सालोम तथा नमस्ते। देश विदेशबाट जयमसी टिभी हेरिरहनुभएका दर्शक महानुभावहरूको लागि आज फेरि पनि हामीले नयाँ एउटा अन्तर्वार्ता लिएका छौँ। हाम्रो बिचमा हुनुहुन्छ जनजागरण पार्टीका उपाध्यक्ष कालबहादुर विक ज्यू र उहाँसित आज हामी अस्ति मात्र भएको एउटा गृह मन्त्रालयको परिपत्रबारे हामी विशेष कुराकानी गर्नेछौँ। अध्यक्षज्यू, जय मसीह।
जय मसीह, धन्यवाद।
अनि तपाईँ नेपाल क्रिस्चियन कल्याण सङ्घको अध्यक्ष हुनुहुन्छ होइन, यो यसको बारेमा अलि बताइदिनु न।
हजुर, पहिलो कुरो त म यो गृह मन्त्रालयबाट निकालेको सूचनै पढेर पहिलो नम्बरमा तपाईँलाई विशेष अब हाम्रो नेपाली क्रिस्चियन समुदायहरू, अल्पसङ्ख्यक धार्मिक समुदायहरूको विषयमा यो पत्र पढेर सुनाउन चाहन्छु। श्री जिल्ला प्रशासन कार्यालय मिति 2080 12 25 मा नेपाल सरकारले जिल्ला विषय आवश्यक कारबाही सम्बन्धी श्री जिल्ला प्रशासन कार्यालय सेवाई भनेर एउटा पत्र जारी गरेको छ। प्रस्तुत विषयमा विभिन्न जिल्लामा है, विभिन्न जिल्लामा भनेको छ यहाँ विभिन्न जिल्लामा धर्म प्रचार तथा धर्म परिवर्तनको नाममा विभिन्न व्यक्ति तथा स्थानहरूले धार्मिक संस्थाहरूले प्रशिक्षण क्रियाकलाप गर्ने, आयोजना गर्ने र गरेको र त्यसमा धार्मिक प्रशिक्षण कार्यक्रमहरूमा सहभागी भई विदेशी नागरिकहरू गैर कानुनमा रूपमा धर्म प्रचार र प्रशासन प्रचार प्रवेश आज्ञा हिन्डुल गर्ने गरेको पाइएकोले विदेशी नागरिकहरूको कानुनी विरुद्धमा कानुन विपरीत गतिविधिहरू गरेको भन्ने कुरामा यो पत्रमा आवश्यक कारवाही गरिपा भने गृह मन्त्रालयबाट यो सूचना जारी गरेको छ। अब धार्मिक कुरामा, धर्मको कुरामा चाहिँ जुन नेपाल सरकारबाट यो कुराहरू आइरह्यो, नेपाल सरकारले बुझ्न पर्ने अहिलेसम्म नेपाली जनताहरू नेपालको इतिहास भनौँ भने धार्मिक कुरामै, धर्मकै कुराले गर्दा नेपाल देशलाई अलिकति सबै बहु भाषा बहु धार्मिकहरू समुदायहरू मिलेर बसेको देश होइन, साझा फुलबारी भनेर चाहिँ नेपालमा कतिपय देशहरूले पनि नेपालले भाषण गरेको हामी देख्छौँ। त्यसगरी यो साझा फुलबारीमा नेपालका धार्मिक समुदायहरूमा अब बुद्धिस्ट, हिन्दू, क्रिस्चियन या मुस्लिम, अब हिन्दू सबै कुरा चाहिँ यहाँ किराँतहरू बसेका यो नेपाल देश साझा फुलबारी होइन, बहु के के भने चाहिँ निस्केछन्। उनीहरूले एउटा आफ्नो आस्थामा रहेर उनीहरूले आफ्नो धार्मिक प्रचार अब धार्मिक क्रियाकलाप गरिरहेको कुराहरू हामीले देख्छौँ र गरी पनि गरिरहेको छ। हामीहरू विशेष भन्यो भने त्यो विषयमा नेपाल सरकारले अरू धार्मिक समुदायलाई भन्दा अहिले विशेष फोकस दिएको चाहिँ बुद्धिस्टलाई किराँतलाई पनि हस्तक्षेप गरिरहेछ, बुद्धिस्टलाई पनि हस्तक्षेप गरिरहेछ, किराँतलाई पनि हस्तक्षेप गरिरहेको छ,
मुसलमानलाई गरेको छ कि छैन?
मुसलमानलाई पनि हस्तक्षेप गरिरहेको छ। अस्ति भर्खर सुनसरीमा त्यहाँ अब हिन्दू र मुस्लिमहरू त्यहाँ झडप भएर काटाकाट मारामार भएको कुराहरू हामी यथावत देख्छौँ।
झडप भयो भन्छन्।
र अनि दोस्रो पक्षमा अनि अर्को नम्बरमा पहिलो नम्बरमा इसाईहरू परेको छ। अनि यो इसाईहरूलाई के अब इसाईहरू चाहिँ अब धार्मिक कुरामा चाहिँ प्रचार गर्दा धार्मिक भनेको एउटा आस्था, धर्मले पाप प्रचार गर्दैन होइन, धर्मले पापको प्रचार गर्दैन, धार्मिक कुराले पापको कुराहरू गर्दैन, नगर भन्छ, नगर भन्छ, सिकाउँछ। उसलाई हिँड्ने बाटो, खाने बाटो, जिउने बाटो, बाबुआमालाई कसरी आदर गर्नुपर्छ भन्ने कुराहरू सिकाउँछ होइन, ईश्वरलाई आराधना कसरी गर्ने हो भनेर सिकाउँछ, अल्लाहलाई कसरी आराधना गर्ने भनेर सिकाउँछ, ईश्वरलाई कसरी, परमेश्वरलाई कसरी आराधना गर्ने भनेर सिकाउँछन् होइन। धार्मिक कुरामा चाहिँ यो कुराहरू लेखेको कुरै छ। अथवा अहिलेका गृहमन्त्रीज्यू एउटा चाहिँ उहाँ चाहिँ अब सहकारी ठगीको अभियोगका एउटा के अरे अभियोग हुनुहुन्छ। सहकारीको ठगमा पहिलो नम्बरमा उहाँको नामहरू देखिरहेछ।
अर्को नम्बर
उहाँलाई दोष त लागेको छ, दोष मात्र लागेको हो, प्रमाणित त भएको छैन नि।
दोष मात्रै हो होइन, सामाजिक सञ्जालमा विभिन्न मिडियाहरूमा आइरहेको छ। हावा अहिले भर्खर त्यो रुखको हावा नचलेर रुख हल्लिन्छ। पत्रकारज्यू महोदय होइन, तपाईँ
अनि एउटा कुरा नि, तपाईँ क्रिस्चियनहरू मात्र किन यति साह्रो आत्तिनु भयो? अरू धर्मावलम्बी त आत्तिया देखिँदैन।
होइन
अब धर्म प्रचार त क्रिस्चियनले मात्र गर्दैन, अरू धर्मका मान्छेले पनि आफ्नो आफ्नो प्रकारले गर्छन् नि, होइन र?
होइन, अरू धर्मलाई त्यसरी समाएकै छैन नि त,
हो, क्रिस्चियनलाई समात्यो त?
क्रिस्चियनले मात्रै हो त समातेको त।
कहाँ समात्यो?
बाह्रमा चाहिँ होइन, बाह्रमा समात्यो, अस्ति गौशालामा समात्यो होइन, अस्ति दाङमा समातेको छ, अनि विभिन्न अर्को कपिलवस्तु जिल्लामा समातेको छ होइन, अनि अब नवलपरासीमा समातेको छ, कालो मोसो लगाएको छ।
बाह्रमा समात्यो, अरू? भनेपछि टार्गेटमा क्रिस्चियन पर्यो क्रिस्चियनहरूलाई।
अरू त कसलाई गरेको छ त? अरूले त गरेकै छैन नि त। अरूलाई त यो टार्गेट नभएको कारणले विशेष टार्गेट त अब अहिलेको चाहिँ 35 लाख क्रिस्चियनहरूको लागि चाहिँ एउटा नम्बरमा बाइबल बोक्नेहरू चाहिँ 2 करोड पुगे है। बाइबल बोक्नेहरू त 2 करोड छन् यहाँ नेपालमा। जब पिता पुत्र पवित्र आत्मामा चाहिँ विश्वास गर्नेहरू चाहिँ 35 लाख नेपाल।
35 लाख हो त?
अहिले तपाईँले एउटा
सरकारी तथ्याङ्क अनुसार त थोरै छ नि, होइन? 2% पनि छैन।
नेपालको सरकारको गैर कानुनको नीति छ, गैर कानुनको काम गर्नेहरू अहिले प्रशासनमा बसेका राज्यदेखिबाट हरेक प्रशासनमा बसेको नेपाली जनताहरूले आम बुझेको छ, हामीले पनि देखेका बुझेका कुरा हुन् होइन। गैर कानुन काममा चाहिँ उनीहरू प्रशासनमा बसेर चाहिँ उनीहरूको हुने काम सही डाटा ननिकाल्नेहरू यी यस्ता व्यक्तिहरू नेपालमा देशमा बसेको कारणले नेपाल देशमा समृद्धि नभएको कुराहरू पनि स्पष्ट छ। एउटा नम्बरमा आज नेपालमा 35 लाख क्रिस्चियन छ भनेर चाहिँ अब जहाँ पनि क्रिस्चियनको एउटै ओरामा चाहिँ 35-40वटा चर्च छ होइन। धादिङको रुबी के अरे गङ्गाजङ्गो गाउँपालिकामा त्यो एउटै ओरामा 35-40वटा चर्च छ। अनि यहाँ
अनि एउटा चर्चमा कति हुन्छ त विश्वासीहरू
त्यहाँ किनभने 100-150 जना हुन्छ त्यहाँ एउटै ओरामा।
एउटा चर्चमा?
त्यहाँ त जिते पनि तपाईँ त्यहाँ इसाईले जित्यो, जिते पनि क्रिस्चियनले जित्ने हो त्यो ओरामा होइन।
अनि तपाईँ भन्नुहुन्छ 35 लाख क्रिस्चियन, तर पक्का पिता पुत्र पवित्र आत्मा मान्ने त एउटा पनि सांसद हुन सकेन त, के हो कारण?
अब यही कुरालाई अब म पुष्टि आउँछु। अब जनजागरण पार्टी नेपालको गएको अब संसदकै कुरा आयो, योभन्दा 72 सालकै चुनावमा चाहिँ जनजागरण पार्टी नेपालले 74-72 सालको उसमा चाहिँ एउटा चाहिँ जनजागरण पार्टी नेपालले सांसद ल्याएको पार्टीको म अहिले पनि जनजागरण पार्टी नेपालको केन्द्रीय उपाध्यक्ष मै छु। तपाईँ क्रिस्चियन भएर पनि तपाईँलाई पनि थाहा छ, लोकमानी ढक्कल सांसद आएको हो नि, पक्का हो नि।
हो हो नि, हो नि, समानुपातिकबाट।
अनि संसद भवनमा गएर लोकमानी ढक्कलले प्रचण्डको निम्ति, केपी ओलीको निम्ति, शेरबहादुरको निम्ति, म तपाईँहरूको निम्ति अरू केही पनि गर्न सक्ने प्रार्थना गर्न सक्छु त भन्नुभएको त त्यो बेलाको संविधान लेख्नेको समय त हो नि, हो नि। यसको निम्ति हामी परमेश्वरलाई धन्यवाद दिनुपर्छ नि। अरू जान सके, अरूले गर्न सके, हाम्रा भाइ उही एउटाले भन्थ्यो अरूको उखानमा भाइ भाइ फुट्यो गोबर लुट्यो भन्ने के के उखान भन्छ नि।
अनि तपाईँले अस्ति पत्रकार सम्मेलन गर्नुभयो, यसैको आपत्ति जनाउनलाई हो जनजागरण पार्टीले
यो पत्रकार सम्मेलन गरेको विषय चाहिँ यही गृह मन्त्रीज्यूले चैत 25 गते निकालेको पत्रको घोर भर्त्सना र खारिज गर्नको निम्ति पनि हामीले यो पत्र जारी गरेका हौँ। र त्यो कार्यक्रम गरे पत्रकार सम्मेलन, पत्रकार अन्तर्क्रिया कार्यक्रम पनि गरेको थियौँ।
पत्रकार सम्मेलन गरियो।
र त्यो कार्यक्रमले एउटा नम्बरमा अर्को अब भनौँ न विभिन्न सामाजिक सञ्जालमा आएको नि छ र भइरहेको छ। एउटा भनौँ न यसमा जिल्ला प्रशासन कार्यालयहरू पनि अब चाहिँ थर्किनुपर्छ। जिल्ला प्रशासन कार्यालयहरूमा यो पत्र पठाएको हो भने अब यो पत्रले लिएर चाहिँ कसैले कारवाही गर्छ भने जिल्ला प्रशासन कार्यालयहरूमा अब ताला लाग्न सक्छ। फेरि हामीले यही होसियारी भन्न चाहन्छौँ धर्मगुरुहरूले
धर्मगुरुहरूले त्यसो गर्ने भयो अब, क्रिस्चियन धर्मगुरुहरूले।
होइन, धर्मगुरुले गऱ्योले चाहिँ के गलत काम गरेर त ताला लाउनु पर्छ भने त नगर भन्नु त पाइन्छ नि त होइन। धर्मगुरुको काम त धार्मिक कुरा त नराम्रो काम गरिरहेछौ त तिमीहरूले यो गलत पत्र ल्याएर चाहिँ यहाँ कारबाही गर्छौ हुन्न भन्नु त पाइयो नि।
त्यो पनि हुन्छ। अनि तपाईँहरूले अस्ति भनौँ न संयुक्त नागरिक पार्टी, जनजागरण पार्टी, आमूल परिवर्तन मसिया पार्टी लगायत केही पार्टीहरूले के अरे माइती घरमा आन्दोलन पनि गर्यो नि, के हो धरना?
के हो, किन त्यो पनि त्यही हो? त्यो बारे बताइदिनु न।
त्यही विषय हो होइन, त्यो बारेमा चाहिँ त्यही बारेमा हो। गृहमन्त्रीज्यूले जुन पत्र निकाल्नु भएको छ त्यही पत्रको विषयमा अनि त्यहाँ कार्यक्रम त्यो एउटा पत्र त्यो खारिज हुनुपर्छ, त्यसलाई कुनै पनि घडीमा लागू हुन दिनुहुन्न भनेर चाहिँ हामीले चाहिँ खबरदारको कार्यक्रमहरू माइतीघरमा गरेका हौँ र संयुक्त नागरिक पार्टी नेपालले आयोजना गरेका थियौँ र हामीले पनि त्यहाँ समर्थन होइन, समर्थ मुद्दा एउटा हो नि त हाम्रो, किनभने नि आज जनजागरणले गरे पनि मुद्दा एउटै हो होइन, संयुक्त नागरिक पार्टी मुद्दा एउटै हो।
सबै पार्टीहरू सहभागी थियो। नागरिक संहिताले गर्यो भने एउटै हो।
त्यस कारणले हामी पनि त्यसमा सहभागी भएर हामीले चाहिँ उहाँलाई साथ र त्यो सहभागी भएर हामीले पनि त्यहाँ अघि नै पनि हामीले पनि दुई चार शब्द त्यहाँ बोलेको छौँ। तर एउटै कुरा चाहिँ दुःख लाग्दो कुरा चाहिँ के छ भने संयुक्त नागरिक पार्टीका अध्यक्षले म केन्द्रीय उपाध्यक्ष गएको हो भन्दा भन्दै
अध्यक्ष भनिदिनु भयो।
अध्यक्षले पठाएको भन्दिनँ भन्दा पनि अध्यक्ष भनेर लेखिदिने कुरा चाहिँ त्यहाँ गए जिम्मेवारी भयो क्या।
ए होइन, तपाईँलाई भाइरल बनाउनलाई भने होला नि।
होइन, भाइरल बन्ने कुरा हुन्छ। हामी को हो त? हामी त्यो दिशा, त्यो विषयमा र त्यो विषयमा हिँडेको व्यक्तिहरू त होइन नि त। हामी त एउटा क्रिस्चियनहरू हो नि त।
अनि पार्टीमा तपाईँले स्पष्टीकरण दिनु पर्यो त, पार्टीमा स्पष्टीकरण दि.
झन्डै यहाँ पार्टीमा मलाई कारबाही पो चलाउन खोजिरहेको छ मलाई।
ए झन्डै कारबाही पारेनन्,
कारबाहीमा चलाउँछु भनेर खोजिरहेको छ नि। यो के हो त? तपाईँको यो नाम लेखेको तपाईँले त्यो गरेर भन्नुभएको कारण
म अध्यक्ष मै हो भन्नुभयो क्या हो भन्ने भयो।
तपाईँले यो भने लेखा हो कि भनेर चाहिँ मलाई प्रेसर आएको छ, यो
भनेपछि तपाईँले म जनजागरणको उपाध्यक्ष भन्दा भन्दै अध्यक्ष भनेर लेखिदिए।
लेखिदिएको छ होइन। यो गैर कानुनको चाहिँ एउटा जिम्मेवारी होइन, सच्याउनु भने जिम्मेवारी पुरा भने क्या।
यो सच्याउन सकिन्थ्यो नि होइन?
यस्तोले चाहिँ यस्तो हाम्रो समाजमा फेरि पनि अरूको चाहिँ सङ्घात लगाएर चाहिँ अरू पार्टीले चाहिँ भनौँ न अरूले गरे जस्तो कामहरू त गर्दो रहेछन् भनेर अब गर्ने रहेछन् भने त पत्ता लाग्यो नि त होइन।
क्रिस्चियनहरूले गर्नु भएन नि भन्ने हो। अनि त्यो दिनको कतिजना भएको थियो त तपाईँहरूको विभिन्न पार्टी र अध्यक्ष उपाध्यक्ष गरेर कति 100-200 भेला हुनुभयो?
त्यहाँ 100-200 जना भेला भएको थियो, 100-200 जना भेला भएको थियो भयो र कार्यक्रम पनि राम्रै भएको छ भयो होइन।
भेला भयो, राम्रो भयो।
त्यो कुरालाई एकदमै हामी संयुक्त नागरिक पार्टीकोले आयोजना गरेको हामी उसको निम्ति उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ, उहाँको टिमलाई होइन, विशेष जनजागरण पार्टी नेपालले उहाँलाई धन्यवाद दिन चाहन्छौँ। तर एउटा गल्ती चाहिँ तपाईँहरूको मार्फत भयो, यो कुरालाई चाहिँ तपाईँ सच्याउनु भन्दा पनि अब नेपाली जनताले बुद्धपट्टि मानिसको भर नपर्नु भनेर बाइबलले भनेको छ, मानिसको विश्वास नगर्नु भनेर चाहिँ बाइबलले पनि भन्छ होइन।
अब आइन्दै सच्याउनु होला,
बाइबलले भनेको कारण चाहिँ सायद कोही मानिस अब यसरी चाहिँ गर्छ भने विश्वास गर्ने ठाउँ देखिएन होइन।
देखिएन। अनि अब के अरे उपाध्यक्षज्यू, हजुर
आजको अर्को नम्बर तपाईँलाई भन्नु पाउनु त मैले भन्दै रहनु त, अर्को नम्बरमा रबि लामिछानेले चितुलमा गएर उसले चुनाव प्रचार गर्दाखेरि के भन्थ्यो भने त्यहाँ चाहिँ क्रिस्चियनहरूलाई त्यहाँ पनि कार्यक्रम गर्दाखेरि तपाईँ कुनै धर्म मान्नुहोस्, कुनै उसमा गर्नुहोस्, त्यसलाई मलाई मतलब छैन, म राजनीतिमा म यो धर्मको कुरा गर्न आएको होइन, मलाई कुनै पनि अर्थ छैन। तपाईँमा म मुस्लिममा पनि गएको त्यही जान सक्छु, हिन्दूमा पनि त्यही जान सक्छु, क्रिस्चियनमा पनि म त्यही जान सक्छु भन्ने व्यक्तिले आज एउटा चाहिँ
गृहमन्त्री हुने बित्तिकै टार्गेट गर्यो होइन त?
डाइरेक्ट क्रिस्चियनहरूलाई चाहिँ टार्गेट गरेर चाहिँ उसले चाहिँ पत्र जारी गरेको छ होइन। अनि मानिसको यस्ता व्यक्तिको यस्तो दुई जिब्रे मानिसको चाहिँ विश्वास गर्ने हामीले देखेनौँ। त्यस कारणले हाम्रो सम्पूर्ण नेपाली क्रिस्चियनहरू र इसाईहरूको हाम्रो एउटा बाहुल्यता भएको हामी एकता हुनुपर्छ र यस्ता व्यक्तिहरूसँग अब तपाईँहरूले विश्वास नगर्नुहोस् भन्ने मेरो चाहिँ यो धारणा।
धारणा।
र
अनि तपाईँहरू पनि एक एक ठाउँमा आउनु सक्नु भएन नि त, सबै पार्टी मिलेर क्रिस्चियनहरूको होइन त?
अब सबै स्थानमा चाहिँ एक ठाउँमा आउन सक्नु भएन भन्ने कुरा पनि सबैजना चाहिँ जनजागरणमा आउनु पर्ने हो।
कसरी अब जनजागरणमै आउनुको कारण के त?
कसरी जनजागरण पार्टी नेपाल जनजागरण पार्टी नेपाल चाहिँ पहिला दर्ता भएको पार्टी,
पहिले एउटा सभासद पनि पाइसक्यो पार्टी
एउटा सभासद ल्याएको पार्टी, संविधान लेख्ने पार्टी
भनेपछि
अनि अहिले आएर चाहिँ जनजागरण चाहिँ यता आउने, जनजागरण चाहिँ यता आऊ भन्न मिल्छ? नैतिक हुनु मिल्छ? यो
अनि तपाईँहरू पनि त अलिक पछाडि पर्नुभयो नि होइन?
पछाडि कस्तो भने यस्तै खुट्टा अब
सबैले छोडेर हिँडेपछि पछाडि पर्यो
एउटाले भन्थ्यो दुधको दुध पानीको पानी
भन्ने पार्टी पर्यो।
पानी होइन। हाम्रो डाक्टर बीपी खनाल चाहिँ मूल्य र मान्यतामा रहनुपर्छ भन्ने एउटा विचारमा धारणा उभिरहने भए होइन। अरू चाहिँ मूल्य मान्यतै छोडेर जे पनि गर्न सक्न चाहिँ अब जतै कुद्ने अवस्थाहरू देखियो।
पद र पैसाको लागि जता पनि कुद्ने।
अब यो चाहिँ कुनै अवसर उनीहरूको पामा केही संस्था कुनै अवसर भएर उनीहरू त्यो काममा हिँडेको हो देखिन्छ। तर बीपी खनाल चाहिँ एउटा नम्बरमा उहाँलाई पदको लोभ पनि छैन। बीपी खनालले दुई पालि आफ्नो अध्यक्ष पद छोडिसक्नु भएको,
अरूलाई दिनुभयो।
एक सामाजिक एकतामा चाहिँ जाँदाखेरि उहाँले छोड्नु भएको होइन र अध्यक्ष, अनि आमूल परिवर्तनमा जाँदाखेरि पनि एकता गर्दाखेरि सबै बाइनेट भएपछि अध्यक्ष पद छोडिदिनु भएको नि बीपी खनालले त
तपाईँ नै अध्यक्ष हुनुहोस् भनेर छोडिदिनु भयो भनेपछि उनीहरूले चलाउन सकेन।
उनीहरूले चलाउन नसक्ने एउटा हो। त्यस कारणले जनजागरणमा सबै पार्टीहरू चाहिँ अब चाहिँ जनजागरणमा आउनुपर्छ।
भनेपछि अब जनजागरणले एउटा मोर्चा बनाउँछ।
अब जनजागरणले मोर्चा बनाउने हो, त्यही पनि मोर्चा बनि पनि सकेको छ। त्यो मोर्चामा चाहिँ एउटा चाहिँ त्यो भातृ सङ्गठन बनाएर त्यसले चाहिँ एउटा अभियान चलाउने भनेर पनि एउटा जारी भइरहेको छ।
अनि अब यो गृहमन्त्रीले यस्तो परिपत्र गरेपछि यो धनकुटालाई मात्र हो कि सबै जिल्लालाई? अलि यो बारे प्रश्न पारिदिनु न।
अब तपाईँले यहीँ लेखेको छ, धनकुटा मात्रै होइन, विभिन्न जिल्ला भनेको छ, विभिन्न नपाउने भनेर भनिरहेको छ क्या।
प्रत्येक जिल्लामा धार्मिक गतिविधि गर्न नपाउने भयो। अब यो जस्तो बुद्धिस्टहरूको लामाहरू आउँछन् नि विभिन्न देशबाट, थाइल्यान्डबाट, म्यानमारबाट, श्रीलङ्काबाट, उनीहरू पनि आउनु पाउँदैन, कार्यक्रम गर्न पाउँदैन।
होइन, यो पत्रले चाहिँ त्यही पनि हो यो, होइन
अनि बुद्धिस्टहरू के अरे मुसलमानहरूको अब धर्मगुरु मौलानाहरू आउला होइन, विभिन्न देशबाट नेपालमा शिक्षा दिला, उनीहरूले नै नगर्न पाउने होइन त।
होइन, यो अब देशमा धर्मनिरपेक्ष भनेर चाहिँ संविधानले लेखेको छ, दिएको छ।
फेरि धार्मिक क्रियाकलापमाथि बन्देज लाउँछ।
अनि यो त नेपालमा भएको यो पुरानो तत्त्वबाजीहरू होइन
ब्राह्मणवादको धकधकी आयो, धङधङ्गी आयो
आयो, यो पुरानो तत्त्ववादीहरूले चाहिँ यो त्यसकै उसमा जगमा टेकेर चाहिँ यस्ता पत्रहरू जारी गरेको हामीले देख्छौँ। त्यस कारणले यसलाई हामी अहिले पनि भन्दछौँ, जयमसी टिभीबाट म के भन्नु, सम्पूर्ण तपाईँहरू सरकारमा जानको निम्ति तपाईँ झुटो बोल्ने, अरूले आश्वासन दिनुनी दिएर चाहिँ जनतालाई झुक्क्याएर सरकारमा जाने, अनि माथि चाहिँ पुगेपछि अनि त्यही जनतालाई अनि तपाईँहरू परिपत्र बनाएर कारबाहीमा त भागमा ल्याउने, यो तपाईँहरूको अब यो देशबाट तपाईँहरू आफै भागेर जानुपर्छ। अब तपाईँहरूले यस्ता खुरा पार्टी, एउटा यस्ता भ्रष्टाचारीहरू, यस्ता गलत कामहरू, यस्ता झुटो बोल्नेहरू यो देशमा अब बस्न पाउने तपाईँहरूको कुनै पनि अधिकार छैन।
खुरा पार्टीहरू।
हामीले अब यो कुराहरूलाई हामीले आत्मसात हामीले ईश्वरसँग प्रार्थना गरिरहेछौँ। यस्ता भ्रष्टाचारीहरू, व्यभिचारीहरू अनि यस्ता झुटो बोल्नेहरूलाई चाहिँ यो देशबाट प्रभु तपाईँ निकालेर लानुपर्छ। यो देशलाई स्वस्थ नेपाल, शान्ति नेपाल, समृद्धि नेपाल बनाउनुपर्छ भन्ने हामीले चाहिँ प्रार्थना गरिरहेछौँ। अब हामीले
अब अहिले इलाममा चुनाव आउँदैछ होइन, त्यसमा जनजागरण पार्टीले कसै उठायो त?
अहिले हाम्रो पक्षबाट जनजागरण पार्टीबाट नेपालबाट हामीले पक्षबाट उठाएको छैन।
कसलाई सपोर्ट गर्ने त अहिले? काङ्ग्रेस, एमाले, माओवादी अर्थात् स्वतन्त्र उम्मेदवार कसलाई सपोर्ट गर्छ त जनजागरण पार्टीका कार्यकर्ताले त्यहाँ?
होइन, जनजागरण पार्टी नेपालले सपोर्ट गर्ने भन्दा नि मान्छेमा विश्वास भएन। कसलाई सपोर्ट गर्ने भन्दा पनि हामी त यही परमेश्वर, हाम्रो परमेश्वरसँग हामी के भन्छौँ भने तपाईँले असल व्यक्तिलाई त्यहाँ जिताउनुहोस् भन्ने हामी चाहिँ चाहन्छौँ।
प्रार्थना मात्र गर्ने, भोट चाहिँ
प्रार्थना भोट कसलाई दिनुहुन्छ उहाँले आफ्नो इच्छाले दिनुहोस्,
उनीहरूकै इच्छा, कार्यकर्ताको शुभचिन्तकको इच्छा भन्न चाहनुहुन्छ है?
इच्छा चाहन्छौँ। किनभने हामीले अहिलेसम्म व्यक्तिहरूलाई विश्वास गर्ने ठाउँै छैन कुनै पनि व्यक्तिहरूलाई।
अनि अब तपाईँहरू अब अविश्वासीलाई पनि विश्वास त गर्न सक्नु भएन, आफ्नै दाजुभाइलाई पनि विश्वास गर्न सक्नु भएन अब यस्तै घटनाले होइन। अब के छ त, न अरूलाई विश्वास गर्ने न अरूलाई विश्वास दिलाउन सक्ने अवस्थामा पुग्यो नि त जनजागरण पार्टी।
अब एउटा नम्बरमा जनजागरण पार्टी नेपाल एक दिन अवश्य ठुलो हुन्छ होइन। तपाईँले विश्वास दिलाउनु होइन, कसैले विश्वास गर्दैन भन्ने कुरो र जनजागरण पार्टी नेपालमा विश्वास हुँदैन भन्ने कुराहरू चाहिँ कसले कतिपय मान्छेहरूले उनीहरूको भरममा गएको छन् भने त्यो चाहिँ जनजागरण पार्टी नेपाल भनेको चाहिँ पहिला आशिष आएको पार्टी हो। आशिष आएको चाहिँ त्यो बाटोमा अनि उहाँहरू छोड्दै जानुभयो, त्यसलाई भनौँ न भत्काउँदै जानुभयो। त्यो व्यक्तिहरू त सफल भएको छैन नि, त्यो व्यक्तिहरू त अनि सभासद त भएको छैन नि। तर हामीले भन्न खोजेछौँ जुन ठाउँ परमेश्वरले एउटा दर्शन दिएर चाहिँ त्यहाँ सभासद बनाउनु भएको ठाउँमा त उहाँहरूले पक्कै त्यो ठाउँमा साथ दिनु भने उहाँ पनि सभासद हुन सक्नुहुन्छ। अरू कार्यकर्ताहरू पनि त्यहाँ कति हुनुहुन्छ तीहरू सभासद हुने बाटो चाहिँ जनजागरण पार्टी नेपाल मात्रै हो, परमेश्वरले दिएको ठाउँ। अरू हामीले देखेको छैनौँ र अरूले गएर चाहिँ त्यहाँबाट छुटेर चाहिँ कुनै पनि हाम्रा समुदायहरूले पार्टी खोले पनि सभासद भएको छैन। यो कुरा स्पष्ट छ र सामाजिक सञ्जालमा देखेको छ। सामाजिक सञ्जालमा र सम्पूर्ण इसाईहरूले देख्नु भएकै हो र कसले काम गर्छ के गर्दैन भन्ने कुरा चाहिँ त्यो परमेश्वरकै ले चाहिँ खटाउने हो। त्यस कारणले व्यक्तिहरू एकता भएर आशिष आएको पार्टी, आशिष दिनुभएको पार्टी, परमेश्वरले आशिष दिनुभएको पार्टी जनजागरण पार्टी नेपाल हो। यसलाई तपाईहरूले सम्पूर्ण इसाई समुदायहरूले साथ र सपोर्ट दिनुपर्छ, यसलाई उठाउनुपर्छ। यसलाई उठाउनु भयो भने तपाईँ पनि आशिष हुनुहुन्छ र जनजागरण पार्टी नेपाली आशिष हुन्छ। तपाईँहरूले सम्पूर्णले चाहिँ यसलाई आशिष दिनुपर्छ, हुनुपर्छ, एकता हुनु अगाडि बढ्नुपर्छ भन्ने मेरो चाहना हो। र मैले पनि अन्य ठाउँ गएँ, धेरै ठाउँ गएँ, तर पनि त्यहाँ
अनि तपाईँ पनि विभिन्न पार्टी जनजागरण छोडेर पनि बाहिर बाहिर जानुभयो एक दुईचोटि होइन, फेरि जनजागरणमा फर्केर आउनुभयो, के हो कारण?
त्यही त अब कारण के हो भन्दाखेरि जनजागरण पार्टीबाट चाहिँ म एउटा परिचय भएको मान्छे हो। म कसैको कुनै सामाजिकबाट पनि मलाई चिनेको छैन, चिनेको होइन, होइन, अरू कुनै पनि पार्टीबाट मलाई चिनेको छैन, माओवादीबाट पनि मलाई चिनेको होइन, एमालेबाट पनि मलाई चिनेको होइन, काङ्ग्रेसबाट मलाई चिनेको होइन। तर मलाई चिनेको भने चाहिँ जनजागरण पार्टी नेपालबाट नै जुन बीपी खनालले है, डाक्टर बीपी खनालले चाहिँ जुन अवस्थाबाट मलाई चिनाउने काम चाहिँ यो फिल्डमा चिनाउने काम चाहिँ
पार्टीबाट गर्नुभयो, गर्दा गर्दा यताउता गएको थियो, फेरि फर्केर त्यही घर आयो
होइन, जुन घर मैले त्यो घर भन्दा पनि मैले त्यो ठाउँ छोड्न लाउनु रहेछ भन्ने मलाई महसुस भयो।
महसुस भएर तपाईँ पश्चाताप गर्दै आएपछि पार्टीले सहर्ष स्वीकार्यो।
पार्टीले स्वीकार्ने काम त पक्कै नै काम गर्ने मान्छेलाई त पक्कै नै परमेश्वरले अभिषेक गरेको व्यक्तिलाई त उनीहरूले परमेश्वरले नै उहाँसँग बोल्नु भएर उहाँले राख्नुभयो फेरि तिनै होइन।
अब के छ त जनजागरण पार्टीको अब भावी योजना? इलाममा पनि उठ्नु भएन होइन, अनि अब के छ त अब आउँदो 84को लागि तयारी हो, भव्य तयारी हुँदैछ?
अब हामीले 84को निम्ति अब भव्य तयारी हुँदैछ र हुँदैछ यो नम्बरमा। अर्को नम्बर 84को निम्ति अब सम्पूर्ण इसाई समुदायहरूले यो ध्यान दिएर यो आशिष आएको पार्टीलाई तपाईँले साथ सबै दिनुहोस्, तपाईँहरू पनि आशिष हुनुहुन्छ। त्यस कारण हामी पनि आशिष हुन्छौँ, हाम्रो समाज आशिष हुन्छ, मण्डली आशिष हुन्छ। तपाईँहरूले पूर्ण रूपमा साथ र सपोर्ट दिनुपर्छ भन्ने हामीहरू चाहिँ जनजागरण पार्टी नेपालको धारणा हो।
अब अन्तमा यो गृह मन्त्रालयको परिपत्र र हाम्रो गृहमन्त्रीज्यूलाई के भन्न चाहनुहुन्छ?
उहाँलाई त हामी गृहमन्त्रीज्यूलाई त अझै पनि उहाँले त्यो काम गलत गरे पनि हामी उहाँलाई प्रेम गर्छौँ, किनभने उहाँले नराम्रो काम गर्नुहुन्छ भने हामी उहाँलाई प्रेम गर्छौँ, उहाँलाई फेरि पनि सुध्रिने होस् हामी यही भन्न चाहन्छौँ। तपाईँले यो पत्र खारिज गर्नुभएको होस्,
यसलाई चाहिँ परिपत्रलाई अब फिर्ता लिनु पर्यो
फिर्ता लिनुहोस्, खारिज गर्नुहोस् हामी भन्न चाहन्छौँ।
भन्न चाहनुहुन्छ।
हामी उस्तै पऱ्यो भने अब हाम्रो
अब चर्को आन्दोलन गर्नु नपरोस्,
चर्को आन्दोलन होइन, हामी माइती घरमा अब हाम्रो इसाई समुदायहरू अब माइती, अब हिजो हामी चर्चमा बसेर प्रार्थना गर्थ्यौँ, अब
धरना बस्नु नपरोस्, अनसन। अब माइती घरमा बसेर प्रार्थना गर्ने भयो, दिन नल्याउनुहोस् भनेर भन्न चाहनुहुन्छ
अभियान हामीले जारी अब गर्छौँ। त्यहाँ हामी नत्र भने फेरि तपाईँहरूको सबैजनाले हामीले पुरा माइती घरमै निस्केर प्रार्थना गरेपछि देशको निम्ति होइन, राष्ट्रको निम्ति, प्रशासन सबैको निम्ति हामी प्रार्थना गरेपछि जनताले फेरि उत्साह पाउने छन्, उनीहरू त विश्वासी हुने छन् होइन,
राष्ट्रको लागि। भनेपछि राष्ट्र नै विश्वासी पनि हुन बेर लाग्दैन।
लाग्दैन। त्यस कारणले हामीलाई
अब नजिस्काउनुहोस्,
माइती घरदेखि बानेश्वरसम्म हाम्रो यात्रा, प्रार्थनाको यात्रा फेरि हामीले सुरु गर्नेछौँ। गर्न उपवास प्रशंसा
अनसन उपवास प्रार्थना हुनेछ, त्यस्तो दिन नहोस् भनेर गृहमन्त्री
हुने जारी कुराहरू भयो होइन। आओस्, उहाँले चिन्नुपर्छ, रबि लामिछानेले चिन्नुपर्छ, अब हाम्रो सबैले चिन्नुपर्छ, किनभने परमेश्वर त प्रेमी परमेश्वर हुनुहुन्छ।
चिन्नुहोस् भनेर भन्न चाहनुहुन्छ।
त्यसले यो देशलाई आशिष बनाउने भनेको चाहिँ हाम्रो परमेश्वर।
अब तमाम जनजागरण पार्टीका शुभचिन्तक छन्, अब भोटर होलान् होइन, देश विदेशमा अर्थात् नेपालमा, अब उनीहरूलाई अन्तमा के भन्न चाहनुहुन्छ?
विशेष म जनजागरण पार्टी नेपालका म जतिजनाले भोट हाल्नुभयो, भोट दिनुभयो विगतको दिनमा गएको निर्वाचनमा, तपाईँहरूलाई विशेष फेरि पनि म धन्यवाद भन्न चाहन्छु।
विगतको दिनमा
जनजागरण पार्टी नेपालको केन्द्रीय उपाध्यक्षमा भएर तपाईँहरूलाई फेरि पनि म धन्यवाद भन्न चाहन्छु। हामीले अरू केही दिन नसके पनि तपाईँहरूलाई विशेष धन्यवाद र परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्, परमेश्वरले तपाईँलाई सहायता गर्नुभएको होस्, परमेश्वरले तपाईँलाई अनुग्रह गर्नुभएको होस्। जनजागरण पार्टी नेपालले म तपाईँले जुन किसिमको जनजागरण पार्टी नेपाल छोडेर बस्नुभएको छ, जुन तपाईँले शुभचिन्ता गर्नुहुन्छ, तपाईँहरूलाई फेरि पनि परमेश्वरले अनुग्रह गर्नुभएको होस्, कृपा गर्नुभएको होस् र आशिष दिनुभएको होस् भन्ने मेरो प्रार्थना गर्छु।
हुन्छ कालबहादुर सर, तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धन्यवाद। जय मसीह।
जय मसीह।